संसदीय दलको अविश्वासको प्रस्ताव पारित भएको अवस्था छ। अब यसपछि मुख्यमन्त्री नेपाली काङ्ग्रेसको दलको नेताको हैसियतले मुख्यमन्त्री हुनुभएको हो। अब राजनीतिमा इमान्दारिता, जिम्मेवारिता र राजनीतिमा एउटा नैतिकता हुन्छ। त्यो कारणले त्यो भित्रमा उहाँले मार्ग प्रशस्त गरेर अब अगाडि बढ्ने कुरा बाँकी नै छ। तर अहिले उहाँ मुख्यमन्त्री कायमै रहनुहुन्छ। अब भोलि काङ्ग्रेसले प्रक्रिया गरेर जाँदाखेरि अब फेरि पनि चाहिँ दलको बाँकी छ, होइन, दलको काम बाँकी छ। त्यस कारणले अहिले चाहिँ उहाँले के भने अब मुख्यमन्त्रीको हैसियतले दलको नेता भएर जानुभएको हो। अब उहाँले चाहिँ के छ भने मुख्यमन्त्रीको हैसियतले थप कार्यहरू गर्नको लागि अहिले तत्काललाई चाहिँ उहाँले त्यसलाई विवेकपूर्ण ढङ्गले एउटा चाहिँ राजनीतिको चाहिँ सबै कुरालाई हेर्नुपर्ने हुन्छ। अब काङ्ग्रेसले थप कुरा चाहिँ के गर्छ भने काङ्ग्रेसको विधानअनुसार नेपाली काङ्ग्रेस बागमती प्रदेशले अब निर्वाचन समिति बनाउनुपर्छ। त्यो निर्वाचन समितिले निर्वाचनको तिथिमिति तोक्छ। तिथिमिति तोकेपछि अनि त्यसपछि फेरि चाहिँ यसको चाहिँ प्रक्रिया हुन्छ। प्रक्रियामा चाहिँ उम्मेदवारीको प्रक्रिया हुन्छ। त्यस कारण त्यो प्रक्रिया अनुसार अगाडि बढ्छ।